NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय हामीले प्राप्त गरेको यो व्यवस्थाको स्थायित्वको विषयमा पटक पटक विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। राज्य सत्ता सञ्चालकहरू नै स्थिरता भएन भन्दै दुईवटा प्रमुख दल नेकपा एमाले र नेपाली कङ्ग्रेस विचारले, सिद्धान्तले र कार्यनीतिले पनि अलग अलग बाटो र दिशामा रहेका पार्टीहरू एक ठाउँमा आएर सत्ता सञ्चालन गरिरहेका छन्। यसलाई अर्को अर्थमा बुझ्ने हो भने के देश राजनीतिक रूपमा सङ्कटतर्फ उन्मुख थियो र दुईवटा विचार नमिल्ने दल एक ठाउँमा आउनुपर्ने स्थिति भएको हो, या भविष्यमा त्यस्तो कुनै परिघटना या घटना या राजनीतिक घटनाक्रम हुँदैछ जसका कारण दुईवटा राजनीतिक दल एउटै कितामा उभिएर सरकार सञ्चालन गर्नुपर्ने, त्यो पनि भागबण्डाको आधारमा। यो कति संवेदनशील विषय हो वा कति सामान्य परिघटना हो? अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, उनी दरबारबाट बाहिरिएसँगै केही समयपछि उनको विभिन्न किसिमका धार्मिक तथा राजनीतिक भेटघाटका भ्रमणहरू बाक्लै रूपमा हुने गरेका छन्। त्यसकै क्रममा घटस्थापनाको दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटान पुग्नुभयो र भुटानमा उहाँलाई राजकीय सम्मानका साथ त्यहाँको सरकार राजपरिवारले सम्मान गर्यो। त्यो सम्मानलाई कसरी लिने? के त्यो भुटानको स्वविवेकीय अधिकारको प्रयोग भुटानले गरेको हो या त्यसमा भू राजनीतिक कारण पनि केही छ? त्यसको राजनीतिक अर्थ के हुन्छ? त्यसको कूटनीतिक अर्थ के हुन्छ? आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, त्यसको राजनीतिक अर्थ र नेपालमा त्यस विषयमा नेपाल सरकार र सरकारी संयन्त्रबाट कुनै पनि टिप्पणी नहुनु र मौनता साध्नुलाई कसरी हेर्ने? किन भुटानमा औपचारिक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सम्मान गरिरहँदा ब्यानरमा हिज म्याजेस्टी किङ लेखिएको छ? यस अर्थमा नेपाल सरकार बोल्नुपर्ने हो कि होइन? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष तथा स्तम्भकार, लामो समय पत्रकारितामा रहनुभएका र अहिले पनि पत्रकारितामा आफ्नो कलम चलाइरहनुभएका देवप्रकाश त्रिपाठी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ निरजजी।
पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणपछि भुटानमा राजपरिवार र त्यहाँको सरकारले जति चर्चा परिचर्चा र सम्मान गर्यो, त्यहाँको मिडिया र सामाजिक सञ्जालले त्यो लेभलको चर्चा र प्रचार प्रसार गरेको देखिएन जति नेपालमा यस विषयको चर्चा भइरहेको छ। तपाईँ एकजना पत्रकार, स्तम्भकार, एक अभियन्ताका हिसाबले पूर्व राजाको भुटान भ्रमणलाई राजपरिवारको सचिवालयले दिएको सूचना र जारी गरेको नोटमै पनि यसलाई निजी भ्रमण भनिएको छ, कि त्यो निजी भ्रमण मात्रै हो या यसको अरू केही पाटो पनि छ?
धन्यवाद निरजजी। पूर्व श्री पाँच भन्नु उपयुक्त होला, किनभने पूर्व श्री पाँच महाराज धिराज चाहिँ उहाँको श्री पाँच महाराज धिराज चाहिँ पद भएको हुनाले पूर्व राजा भन्ने गरिँदैन। उहाँ पूर्व श्री पाँच महाराज धिराज हो। पूर्व श्री पाँच महाराज धिराजको भुटान भ्रमणलाई हामीले केही कोणबाट हेर्नुपर्ने हुन्छ। पहिलो कुरा, भुटानको राजदरबार र नेपालको राजदरबारसँग पहिलेदेखि नै राम्रो सम्बन्ध थियो। परस्पर भ्रमणहरू अनौपचारिक तौरमा पनि भइराखेका हो। उहाँहरूको राजपरिवारको सदस्यहरू पनि नेपाल आउने र यताको राजपरिवारका सदस्य पनि भुटान जाने, त्यो एउटा क्रम थियो। त्यसपछि दोस्रो कुरा चाहिँ भुटानको वर्तमान महाराज धिराज चाहिँ नेपालमै जन्म भएको, उहाँको जन्मभूमि नेपाल भएको हुनाले नै उहाँसँग नेपालसँग उहाँको चाहिँ विशेष एउटा आत्मिक सम्बन्ध भएको बुझिन्छ।
प्रसुति गृहमा
यद्यपि भुटानी शरणार्थी समस्या हल गर्ने मामिलामा उहाँको व्यवहार चाहिँ अपेक्षा गरिए भन्दा भिन्न भए तापनि दुई देशको राजपरिवारसँगको सम्बन्ध चाहिँ पुरानो हो। यसपटकको पूर्व श्री 5 ज्ञानेन्द्रको भुटान भ्रमण चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा चाहिँ सामान्य रूपमा बुझ्दा पनि हुन्छ कि दुई पक्षबीच पुरानो सम्बन्ध हो, पारिवारिक सम्बन्ध हो। यो समयमा उहाँले भुटानका राजाबाट बोलावट भयो, निम्ता प्राप्त भयो, त्यसलाई स्वीकार गरेर उहाँ चाहिँ जानुभयो। यसलाई सामान्य रूपमा बुझ्दा पनि हुन्छ, जस्तो औपचारिक रूपमा भनिँदाखेरि निजी भ्रमण भनिएको छ त्यसैले। तर अर्को एउटा पाटो हामीले के चाहिँ अलि स्मरण गर्नुपर्छ भने नेपालको राजपरिवारले पृथ्वीनारायण शाहको पालादेखि यता घटस्थापनाको दिनदेखि विजयादशमीको दिनसम्म आफ्नो दरबार छोडेको, घर छोडेको आजसम्म रेकर्ड थिएन। पहिलो पटक उहाँले छोड्नुभयो उहाँको वंशको कुरा गर्दा। यो समयमा घुम्नकै लागि त अरू समय नै उपयुक्त हुन्थ्यो होइन, निमन्त्रणा त पाउने बित्तिकै दौडिनु भए पनि होइन होला, किन निम्ता त अलि अगाडि नै मिल्या हुनसक्छ भने यसलाई पछाडि पनि गर्न सकिन्थ्यो।
पनि जति पनि फुर्सदिलै हुनुहुन्छ, जरुरी छैन।
तर एउटा अर्जेन्सी जस्तै गरेर यो भ्रमण भयो, नम्बर 1। नम्बर 2, भुटानले कुनै प्रकारको कन्जुसाइ नगरिकन स्वागत गर्यो कि पूर्व श्री 5 महाराजा धीराज ज्ञानेन्द्र भनेरै स्वागत गर्यो होइन।
रेड कार्पेट नै बिछायो विमानस्थल।
यसले एउटा चाहिँ नेपालको पूर्व श्री 5 प्रति गरिएको विशेष सम्मानको रूपमा त यो छँदैछ, यसबाहेक यसको राजनीतिक अर्थ छँदै छैन भनेर नबुझ्ने विषय होइन। किनभने नेपालले गणतन्त्र घोषणा गरेको भनेको छ, संविधान पनि गणतन्त्रात्मक छ, तर भुटानले त्यसलाई आरामले अस्वीकार गर्यो। भुटानले नेपालमा श्री 5 महाराज धीराज र उहाँको परिवारलाई औपचारिक राजपरिवारको रूपमा स्वागत गर्यो, सम्मान गर्यो। भनेपछि नेपालले हाल अवलम्बन गरिरहेको राज्य प्रणाली, हाल अभ्यास गरिरहेको संविधानको बारेमा भुटान अनभिज्ञ रहेको भन्ने
देखियो, जस्तो देखियो,
देखायो होइन। नेपालमा कुन प्रकारको संविधान अहिले कार्यान्वयनमा छ भन्ने कुराको भुटानलाई जानकारी रहेनछ।
शासन व्यवस्था छ
या त नेपालले जानकारी नगराएको भएर हो कि औपचारिक रूपमा या के हो, जे होस् भुटानले त्यो जानकारी छैन भन्ने व्यवहार देखायो। नेपालमा पहिला पनि राजा राजपरिवार थियो र अहिले पनि छ भन्ने कुरा चाहिँ भुटानको व्यवहारले देखियो, एउटा पाटो होइन।
र आज पनि छ भने
अब अर्को कुरा चाहिँ भुटानको परराष्ट्र मामिलामा ऊ भुटान कति स्वतन्त्र छ परराष्ट्र मामिलाको व्यवहार गर्न भन्ने पनि बेला बखतमा प्रश्न उठ्ने गर्छ।
त्यो बुझ्नुपर्ने विषय छ।
भुटानको परराष्ट्र मामिलामा भारतको सम्मति, भारतको प्रभाव रहने गर्छ भन्ने यो धेरै पुरानो भनाइ हो। अब पूर्व श्री 5 महाराज धीराजलाई श्री 5 महाराज धीराजका रूपमा स्वागत गरिसकेपछि चाहिँ यसलाई कुन कोणबाट हेर्ने? या त भुटानले अब भारतको इच्छाभन्दा, भारतको इसाराभन्दा, भारतको योजनाभन्दा, भारतको नीतिभन्दा पृथक ढङ्गले आफै स्वतन्त्र ढङ्गले नीति तय गर्न सक्ने भएछ भनेर बुझ्दा पनि हुन्छ।
बाहिर गयो।
होइन, त्यसरी नबुझ्ने हो भने भारतको समेत इच्छामा नबिजाउने गरी एउटा सहमतदारीमै अथवा सहमतिमै एउटा चाहिँ नयाँ ढङ्गको मेसेज दिन खोज्यो भुटानले भनेर पनि बुझ्न सकिन्छ।
यसो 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 भनिरहँदाखेरि मेरो जिज्ञासा पनि छ कि
हजुर,
के पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटान भ्रमणमा भुटान सरकार र त्यहाँको राजपरिवारले बोलाइरहँदाखेरि त्यो भुटानको स्वविवेकीय अधिकारको मात्रै प्रयोग भएको होला?
यही मैले भन्दैछु, हामीले भुटानले परराष्ट्र मामिलामा स्वतन्त्र व्यवहार गर्न सुरु गरेछ भनेर बुझ्ने हो भने त्यसरी बुझ्न पनि सकिन्छ। यदि त्यस्तो हो भने यो घटना चाहिँ करिब करिब पहिलो घटना हुन्छ, किनभने योभन्दा अगाडिका परराष्ट्र मामिलामा भुटानले एक्लै निर्णय गर्न पाएको छैन, देखिँदैन। धेरै घटनाहरू छ जहाँ भुटानको चाहना एउटा हुन्छ, गर्नु परेको अर्कै हुन्छ।
अर्कै हुन्छ।
विगतमा त्यस्ता घटनाहरू छन्। तर यसपटक चाहिँ यदि हामीले त्यसरी बुझ्न खोज्ने हो भने यसलाई पोजिटिभली बुझ्दाखेरि हुन्छ। तर यदि त्यसरी नबुझ्ने हो, विगतमा भुटानका व्यवहारहरूको आधारमा हामीले हेऱ्यौँ भने यसको ठुलो राजनीतिक अर्थ छ। मित्र राष्ट्र भारतको समेत सम्मतिमा यदि यसरी पूर्व श्री 5 महाराजा धीराजलाई श्री 5 महाराजा धीराजका रूपमा स्वागत गरिएको हो भने यसको राजनीतिक अर्थ छ। हामीले त्यसै गरी बुझ्नुपर्छ।
तपाईँले अघि भन्नुभयो नेपालमा कुन शासन व्यवस्था छ, कस्तो किसिमको संविधान छ भन्ने कुराको ज्ञान भुटानलाई रहेनछ या नेपालले बुझाउन सकेनछ। त्यही कुरा भारतले थाहा पाएको छ र त्यही अनुसारको भारतले व्यवहार गरेको छ पछिल्लो परिवर्तन अनुसार। अब भारतले भुटानको परराष्ट्र नीतिमा त्यस किसिमको दखल दिन्छ भने के भुटानले नेपालमा कुन व्यवस्था छ भन्ने कुराको जानकारी भएन भनेर हामीले कसरी थाहा पाउने?
यो चाहिँ त स्पष्ट हुनुपर्ने विषय हो, किन नेपाल सरकारले भुटानलाई औपचारिक रूपमा जानकारी नगराएको पनि हुनसक्छ, हामीले अब प्रयोग गरेको यो व्यवस्था छ भनेर, या भुटानले त्यो विषयमा चासो नराखेको पनि हुनसक्छ। र अर्को कुरा चाहिँ
त्यसो भन्नुभयो भने चाहिँ सार्क सम्मेलन त्यस अगाडि बीचमा यो नेपालको परिवर्तन भइसकेपछिको बीचमा नेपालमा सार्क सम्मेलन छ, राष्ट्रपतिले सम्बोधन गरेका छ, प्रधानमन्त्रीले चेयर गरेका छ, भुटानको प्रधानमन्त्री त्यहाँको सरकार प्रमुख नेपालमा आएका छन्, संयुक्त राष्ट्रसङ्घमा भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीसँग भुटानी प्रधानमन्त्रीले भेटघाट गर्नुभएको छ, त्यसलाई के भन्ने?
अर्को होइन, औपचारिक रूपमा हुनु र यो चाहिँ घटनाक्रमहरू अगाडि बढ्नु एउटा कुरा हो। औपचारिक रूपमा हामीले यो प्रणाली लागू गऱ्यौँ, अब हामीसँग नेपालमा राज संस्था छैन, राजपरिवार छैन, त्यो भए पनि एउटा प्राइभेट निजी तहको जीवनमा जान्छ, नागरिक तहमा गएको छ, त्यस कारणले भनेर चाहिँ भुटानलाई जानकारी नगराएको पनि होला, भुटानले त्यो विषयमा चासो नराखे नि होला।
नागरिक स्तरबाट जान्छ।
यसैमा अर्को कुरा निरजजी, संसारका कुनै पनि राजपरिवारहरू गणतन्त्रको कल्पना गर्न सक्दैनन्। यो चाहिँ स्वाभाविक प्राकृतिक कुरा हो। कुनै पनि राजपरिवारले, कुनै पनि राज संस्थाले गणतन्त्रको पक्षमा वकालत गर्छ, गणतन्त्रको पक्षमा जान्छ राजपरिवार भनेर हामीले बुझ्नु पनि हुँदैन।
त्यस अर्थमा त्यसलाई स्वाभाविक मान्नु पर्यो फेरि।
त्यस अर्थमा पनि त्यसलाई स्वाभाविक मान्न सकिन्छ। त्यस अर्थमा पनि मैले भने नि, यस्ता स्वाभाविक मान्न सकिने धेरै अर्थहरू छन्, धेरै कारणहरू छन्। तर अर्को कोणबाट हेर्दाखेरि चाहिँ यसको राजनीतिक अर्थ देखिन्छ। यदि भारतको समेत सहमतिमा, जानकारीमा यो घटना भएको हो भने यसले नेपालको राजनीतिलाई नयाँ ढङ्गले प्रभावित गर्ने त्यसको पृष्ठभूमि बन्दैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
अब यसो भनिरहँदाखेरि के यो भ्रमण घटस्थापनाकै दिनमा राजा जानुपर्ने त्यो किसिमको बाध्यात्मक र आकस्मिक भ्रमण थियो कि त्यस अगाडि पनि कुनै किसिमको तयारीहरू भइरहेका थिए? के बुझ्ने यसलाई? के राजपरिवारले त्यो किसिमको लेगेसी त्यो किसिमको
अब कुनै पनि घटना जब निरजजी यस्तो हुन्छ, कुनै पनि घटना जब सतहमा आउँछ नि, त्यो सतहमा आउने कुराको पृष्ठभूमिमा अन्डर करेन्ट चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ, त्यो स्वाभाविक हो है। यदि राजनीतिक भ्रमणको रूपमा यसलाई लिने हो भने अन्डर करेन्ट धेरै प्रकारका मुभमेन्टहरू भइसकेपछि मात्रै यस्ता कुराहरू सतहमा आउने हो। उहाँले भुटानको भ्रमण गुप्त रूपमा नि गर्न सक्नुहुन्थ्यो, त्यसका अनेक उपायहरू हुन सक्थ्यो। नेपालकै पूर्व श्रीपाँचले पनि भुटानको भ्रमणलाई चाहिँ सतहमा ल्याउनु भयो, देखाउनु भयो, होइन? भुटानले पनि त्यसलाई कन्जुसै नगरिकन ग्रहण गर्यो, अति उच्च सम्मान गर्यो। भनेपछि यसलाई हामीले यसको राजनीतिक अर्थ छ र मित्र राष्ट्र भारत समेत फरक ढङ्गले सोच्ने ठाउँको पुग्दैछ कि, त्यो ठाउँमा पुग्दैछ कि भन्ने चाहिँ यसले सङ्केत गर्छ।
मा पुग्दैछ। अब यसो भनिरहँदाखेरि केही समय अगाडि नेपालको राजसंस्था त्यो पनि केही समय कार्यकारी भएर शासन सत्ता चलाएको व्यक्ति उनै सिधै सिङ्गापुर जाँदाखेरि नेपालको धरती छोडेर आकाश नउडेको, भारत भएर गएको, अहिले आएर नेपालबाट फेरि भुटान सिधै गएको, यी गतिविधिहरूलाई हेर्दाखेरि हामी यिनीहरूको तारहरूलाई कतै जोड्न सक्छौँ एकअर्का बिचमा?
अब राजपरिवारले औपचारिक रूपमा बाहिर नल्याएको हुनाले र सुनेकै भरमा मात्रै चर्चा गर्नु कति ठिक हुन्छ। तर पूर्व श्री 5 महाराज धिराजको केही समय अगाडि, केही महिना अगाडिको सिङ्गापुर भ्रमणलाई पनि चर्चा गर्नेहरूले, थाहा पाउनेहरूले त्यसको पनि राजनीतिक अर्थ थियो भनेर भन्ने गरेको हाम्रो जानकारीमा चाहिँ आएको हो। त्यसपछि त्यो भ्रमणपछि अर्थात् त्यो भ्रमणमा चाहिँ नेपालको एयरपोर्ट प्रयोग भएको चाहिँ थिएन। उहाँले अर्को वैकल्पिक बाटोबाट जानुभयो। त्यसको अरू कारण पनि हुनसक्छ, त्यसलाई पनि हामीले धेरै रहस्यमय बनाइराख्नु पर्दैन। त्यसपछि त्यस लगत्तै चाहिँ नि भुटानको राजाबाट निमन्त्रणा प्राप्त भएको त्यो अवस्थामा उहाँको भ्रमण चाहिँ परम्परा पनि तोडेर, भनेको घटस्थापनापछि घर नछोड्ने, दरबार नछोड्ने परम्परा पनि तोडेर भएको हुनाले यसलाई यो महत्त्वपूर्ण भ्रमणको रूपमा यसलाई बुझ्न सकिन्छ।
निमन्त्रणा आउनु एउटा नेपालको पछिल्लो राजनीतिक परिवर्तनमा कङ्ग्रेस र एमाले एक ठाउँमा आएर सत्ता सञ्चालन गर्ने र हिजोको सशस्त्र द्वन्द्वमा रहेको पार्टी विपक्षमा रहने र कङ्ग्रेस एमालेलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 46 सालकै संविधान फर्काउन खोजे भन्ने एउटा आरोप लगाइरहँदाखेरि र राजाको यस किसिमको, पूर्व राजाको यस किसिमको सक्रियता बढिरहँदाखेरि र जुन राष्ट्रमा उहाँ जानुभएको छ त्यो राष्ट्रले उहाँलाई जुन किसिमको सम्मान गरेको छ र त्यो राष्ट्रको परराष्ट्र नीतिमा दक्षिणी छिमेकीको एक किसिमको दबदबा भन्ने कुराहरू हामीले सुनिरहँदाखेरि यी सम्पूर्ण तारहरूलाई हामीले एकै ठाउँमा ल्याएर जोडेर अर्को करेन्टले झिल्को दिँदैछ भन्ने अर्थमा बुझ्नु सान्दर्भिक हुन्छ कि हुँदैन या बढी यो एक्जाजरेट गरे जस्तो हुन्छ?
धन्यवाद निरजजी। पहिलो कुरो चाहिँ नेपालको हरेक राजनीतिक परिवर्तनहरू नेपालभित्रको इच्छाले मात्रै भएको छैन। हामीले 2007 सालको परिवर्तन, 17 सालको परिवर्तन, यद्यपि 17 सालको चाहिँ नेपालमुखी परिवर्तन थियो, 46 सालको परिवर्तन, 63को परिवर्तन, यी कुनै पनि परिवर्तनमा नेपालको आन्तरिक शक्तिको निर्णयभन्दा बाह्य शक्तिको प्रभाव बढी देखिन्छ। र 2072 सालमा रातारात जारी भएको वर्तमान संविधान, यो संविधानका बारेमा मित्र राष्ट्र भारतको आफ्नो रिजर्भेसन रहेको भन्ने देखिन्छ। अनि अर्को मित्र राष्ट्र चाइना पनि अनुमान गरिन्छ, यो चाइनाले औपचारिक रूपमा भनेको छैन, चाइनाको पनि त्यति सन्तुष्टि भए जस्तो छैन भनेर भन्ने गरिन्छ यही संविधान जारी हुँदाको बखत। अनि अब कसको चाहिँ अगुवाईमा भयो त, कसको चाहिँ प्रयासमा भयो त भन्दा मूल रूपमा जे जस्ता एजेन्डाहरू संविधानले ग्रहण गर्यो, अर्थात् 12 बुँदे सम्झौतामा उल्लेख नभएका विषयवस्तुलाई संविधानमा समेटियो, यसले गर्दा यो चाहिँ बढी हाबी चाहिँ पश्चिमा शक्ति भएछ, भारत पनि त्यसमा प्रयोग भएछ भनेर हामीले बुझ्नु पर्यो।
विषयहरू समेटियो।
र खास अवस्थामा संविधान जारी हुने बेलामा चाहिँ भारत सचेत भएकै हो, किनभने त्यसैले यो कन्टेन्ट बोकेको संविधान उसले स्वागत गर्न उसले खोजेन। त्यसैले एउटा मित्र राष्ट्रले या दुवै मित्र राष्ट्रले कुनै न कुनै रूपमा चाहिँ असन्तुष्टि जनाइराखेको प्रणालीको आयु लामो हुन सक्दैन। यो त परिवर्तन त्यसै पनि हुने हो, होइन? अर्को कुरा त संविधानले जे जस्तो अन्तर्वस्तु बोक्या छ यसले गर्ने भए त मैले बारम्बार भन्छु, यसले त अस्थिरता, राजनीतिक अस्थिरता र गरिबीको मात्रै ग्यारेन्टी गरेका छ यो संविधानले। भने यो संविधान बदल्ने पक्षमा त काङ्ग्रेस, एमाले लगायतको सबै दलहरू हुन्छ, यो संविधान हुन्छन्, उहाँहरू आफै परिवर्तन गर्ने पक्षमा उही देशको समय कति बर्बाद गरेपछि उहाँहरू तयार हुने भन्ने मात्रै हो।
तयार हुन्छ।
यही प्रणाली, यही संविधानको अन्तर्वस्तु राखेर जस्ताको तस्तै त अगाडि जान सम्भवै छैन। यो बेकार कुरा हो। परिवर्तन त हुन्छ। अब परिवर्तन कसले कसरी गर्न खोज्छ, अन्तर्वस्तुमा के खोज्छ, कसले के खोज्छ बेग्लै कुरा हो, तर यो परिवर्तन हुन्छ, हुने ग्यारेन्टी छ। अब त्यसमा चाहिँ यदि राज संस्था नेपालमा वैधानिक रूपमा रहँदाखेरिको अवस्थामा नेपालको जुन स्थिति थियो त्योभन्दा बेटर भएर गएको भए सम्भवतः मानिसहरूले विकल्पको रूपमा राज संस्थालाई खोज्दैन्थे, सम्झिँदैन्थे।
तपाईँको स्टेटमेन्ट,
त्यो आन्तरिक शक्तिले पनि बाह्य शक्तिले पनि।
तपाईँले त्यो भनिरहँदाखेरि
हजुर,
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति भुटान पूर्व राजा शाह भुटान भ्रमणमा रहँदैको समयमा पूर्व राजा ज्ञानेन्द्र र उनको परिवारका कारण पनि नेपालमा राजतन्त्र फर्कने सम्भावना छैन भनेर उहाँले भन्नुभएको छ।
कसले?
प्रचण्डले, पुष्पकमल दाहाल प्रचण्डले।
उहाँलाई बिचरा आफ्नै लागि म आफू के गरिरहेको छु कसको लागि भन्ने नै थाहा छैन। त्यसै अब यो चाहिँ नि पद सद पाउन राजनीति गरेका मान्छेहरू हो, देशको लागि राजनीति गरेका मान्छेहरू होइन। उहाँलाई जे लाग्यो त्यही हुन्छ भन्ने पनि होइन। उहाँले चाहना त पशुपतिनाथको पुजारी चेन्ज गर्न खोज्नु भएको थियो, नसक्ने रहेछ भनेर पछि थाहा पाउनुभयो। अनि एउटा जागिर खाएको सेनापति चेन्ज गरौँ अर्को बनाउँ भन्ने इच्छा राख्नु भएको थियो, त्यो पनि उहाँले सक्नु भएन। अनि एउटा पशुपतिनाथको पुजारी र जागिरे सेनापति, सुन्नुहोस् है, सेनापतिलाई बदल्न नसक्नेले यस्तो गणतन्त्र ल्याएको आएको हामीले गरेको आउन सक्दैन भनेका कुराहरू हामीले सिरियस लिनु पर्दैन होइन।
पुजारी मात्र त्यहाँको एउटा असैलाई चेन्ज गर्न सकेन सरकारले,
उहाँले चाहिँ त्यस्तो के के भन्नुहुन्छ भन्ने कुरा फेरि बिहान एउटा बेलुका एउटा कुरा बोल्ने मान्छेले बोलेका कुरा लिएर हामीले चर्चा गर्नु चाहिँ पर्दैन। तर मुख्य कुरा के हो भने नेपाल राजनीतिक परिवर्तनको पृष्ठभूमि बनाउँदैछ, नेपालभित्र बनेको छ, त्यसको लागि त्यो ग्राउन्ड तयार हुँदैछ।
त्यो ग्राउन्ड तयार हुँदैछ।
र त्यस क्रममा एउटा विकल्प चाहिँ सबै थरी मिलेर राजनीतिक एउटा नयाँ परिस्थिति निर्माण गर्ने, सबै राजनीतिक शक्तिहरूको बिचमा सहमति बन्ने हुँदा राज संस्था सहित त्यसमा समेटिन सक्ने एउटा सम्भावना छ।
त्यसो तपाईँले भन्नुभयो भने के पूर्व राजा ज्ञानेन्द्र शाह भुटानीकरणको पक्षमा जान तयार हुन थालेको हो?
भुटानीकरण भन्नाले
जुन अघि तपाईँले भन्नु परराष्ट्र नीति पनि भुटानको भारतले चलाउँछ, त्यहाँको डिफेन्स पनि केही हदसम्म भुटानले चलाउँछ भनिरहँदाखेरि त्यो प्रस्ताव 2016 सालतिर बीपीले पनि गरेको कुरो, इन्दिरा गान्धीले भनेको कुरो भनेर
अब यसमा चाहिँ हामीले यसरी बुझौँ, पहिले पनि राजासँग त्यो अप्सन थियो, नेपालको महाराज धिराजसँग, कि भुटानको मोडेलमा जान चाहेको हो भने त्यसबेला पनि उहाँसँग अप्सन थियो, त उहाँले त्यो रोज्नु भएन। हामीले के सोच्नुपर्छ भने सामान्यतया राजा महाराजाहरूबाट आफैलाई बन्धनमा राख्ने काम हुँदैन होला, त्यो पनि राष्ट्रलाई दाउमा राखेर आफ्नो राजपरिवार जोगाउने, राज संस्था जोगाउने, बचाउने, पुनर्स्थापन गर्ने भन्ने कुराहरू हुँदैन भन्ने अपेक्षा गरौँ। मलाई लाग्छ त्यो विभिन्न कुनाबाट त्यो प्रयास भएका यदि भएको रहेछ भने पनि पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट त्यो प्रकारको एजेन्डामा जस्ताको तस्तै सहमति जनाउने र पुनर्स्थापित हुने सोच बनेको होला भन्ने मलाई चाहिँ लाग्दैन। तर एक तहको समझदारी नबनिकन राज संस्था पुनर्स्थापनाको सम्भावना पनि कम छ। कम किनभने
त्यसमा भू राजनीति मुख्य पाटो भएर आउँछ,
कम किनभने नेपाली जनता सैद्धान्तिक रूपमा निर्णायक हुन् नेपालको राजनीतिमा, नेपालको सार्वभौम सत्ताका मालिक स्रोत जनता हुन् भनिए तापनि प्र्याक्टिसमा नेपालको राजनीतिक परिवर्तनमा नेपाली जनता कहिले पनि निर्णायक भएका छैनन्। नेपालको राजनीतिक परिवर्तन कन्सपिरेसी थ्योरीमा आधारित छ के अहिलेसम्म। त्यसैले अब हुने परिवर्तन पनि कन्सपिरेसी थ्योरीमा आधारित हुन्छ।
त्यसमा तपाईँ निश्चिन्त।
अनि त्यसमा म ढुक्क छु, कन्सपिरेसी थ्योरीबाटै नेपालको परिवर्तन हुँदै आएको हो, अब हुने परिवर्तन पनि कन्सपिरेसी थ्योरीमै आधारित हुन्छ।
त्यसो भने के त्यो कन्सपिरेसी थ्योरीको मध्यस्थकर्ता चाहिँ भुटानी राजा या भुटानको राज संस्था हुन थालेको हो?
होइन, भुटानको राजा त स्वाभाविक रूपमा के छ भने यदि नेपालमा राज संस्था पुनर्स्थापनको मुद्दा कतैबाट उठ्यो आयो भने भुटानको राजाले त्यसमा असहयोगी दृष्टिकोण राख्ने, त्यसमा चाहिँ निरपेक्ष रहने भन्ने नहोला।
उहाँहरू पनि त्यसमा आफ्नो तर्फबाट कतै सहयोग गर्न सकिने ठाउँ रहेछ भने गर्नुहोला जस्तो मलाई लाग्छ।
भुटान भनिरहँदाखेरि हामीले भुटानसँग जोडिएर आउने नेपालको राजनीतिमा चर्चा भइरहने भारत चाहिँ छोडिँदैन क्या, त्यो अर्थमा चाहिँ यो महत्त्वपूर्ण हो कि भन्न खोजेँ मैले।
भारतसँगको समझदारी बनाउन विगतमा
नेपालले भुटानलाई भुटान अलग्गै मात्रै हेर्दैन, त्यो अर्थमा पनि अब भारतको संसदले प्रधानमन्त्री चयन गरिसकेपछि भारतीय प्रधानमन्त्री पूर्व राजा र वर्तमान राजाको बिचमा बसेर 1-2 महिना अगाडि मात्रै उहाँले
अब यसमा यसो गरौँ, बुझे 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 यसरी बुझौँ, यसरी बुझौँ, त्यसरी यदि भारतलाई जोड्ने हो भने यसरी बुझौँ निरजजी। भारतमा एउटा मान्यता के स्थापित भएको थियो कुनै बेला, कुनै बेला भन्नाले 62-63 सम्ममा आइपुग्दा भने नेपालमा जति पनि भारतको प्रतिकूल परिस्थिति निर्माण गरिन्छ, भारत विरुद्धको जुन भावना यहाँ भड्काइन्छ, भारत विरोधलाई नै नेपाली राष्ट्रवादको जुन आधार बनाइन्छ, त्यो चाहिँ नेपालको राजदरबारले त्यो काम, त्यो भूमिका निर्वाह गरिराखेको छ भन्ने बुझाइ भारतमा थियो।
त्यो आरोप थियो एक किसिमको भारतको स्थायी
राजतन्त्र विस्थापित भइसकेपछि चाहिँ नेपालभित्र भारतको अनुकूल परिस्थिति सिर्जना हुन्छ भन्ने विश्वास सम्भवतः त्यस बेलाको भारतीय संस्थापनलाई थियो। तर नेपालमा राज संस्था विस्थापन भएर गणतन्त्रको घोषणा भए यता भारतले झन् प्रतिकूल अवस्थाको सामना गर्नु परिराखेको जस्तो देखिन्छ। उसले सोचे जस्तो अनुकूल परिस्थिति, मित्रवत व्यवहार सम्भवतः यहाँ विकास हुन सकेन।
बनिरहेको छैन।
त्यसैले यदि भारत आफैले विगतमा लिएको निर्णयमा पुनर्विचार गर्ने ठाउँमा पुगेको छ भने त्यो अस्वाभाविक होइन।
अब यी सम्पूर्ण कुराहरू हामीले यहाँनिर कुरा गरिरहँदाखेरि र यो गतिविधिहरू नेपाल सरकारको नोटिसमा छैन भनेर हामीले भन्ने कुरा नै भएन, तर नेपाल सरकारले चुइक्क पनि टिप्पणी गरेन his majesty king किन लेख्यौ तिमीले भनेर, संयुक्त राष्ट्रको महासभामा जाँदा भुटानी शरणार्थी फिर्ता गर भनेर भन्ने सरकारले, भन्दै आएको सरकारले आज his majesty king तिम्रो औपचारिक कार्यक्रमको ब्यानरमा संस्थाले गरेको कार्यक्रममा किन लेख्यौ, हामी कहाँ त राजसंस्था छैन भनेर नेपालको परराष्ट्र मन्त्रालयले नेपाल सरकारले औपचारिक रूपमा सामान्य टिप्पणी पनि गरेन र यसलाई इग्नोर गर्न खोजेको हो या त्यो हैसियत नेपाल सरकारले गुमाएको अर्थमा बुझ्ने
नेपालको राजनीतिक दलहरू नेपाल बनाउन बाहेक सबै जान्दछन्, सबै बुझ्दछन्। नेपाललाई कसरी समृद्ध बनाउने, कसरी राजनीतिक स्थायित्व दिने भन्नेमा चाहिँ कार्यपरिणामले उहाँहरूमा त्यो योग्यता क्षमता देखिँदैन।
सक्दैनन्।
बाँकी त सबै बुझ्नुहुन्छ उहाँहरूले। र यो पूर्व श्री 5 महाराज धिराजको भ्रमणलाई पनि उहाँहरूले गम्भीरताका साथ लिएको हुनाले इमिडिएट रियाक्सन नजनाएको भन्ने बुझ्नुपर्छ
त्यसमा पनि भूराजनीतिक कारण छ भनेर बुझ्नु पर्यो कि
उहाँहरूले। किनभने सुन्नुहोस्, यदि उहाँहरूले चाहिँ भुटानलाई त्यसरी प्रश्न गर्नुभयो भने भुटानले त्यसपछि त्यसको जवाफ पनि फेरि उहाँहरूले सोचेको भन्दा अझै भिन्न ढङ्गले जवाफ दियो भने त्यसपछि के गर्नुहुन्छ? भुटानसँग लडाइँ गर्नुहुन्छ? के गर्नुहुन्छ? भुटानसँग दौत्य सम्बन्ध तोड्नुहुन्छ? भुटानसँग दौत्य सम्बन्ध तोड्ने सामर्थ्य चाहिँ नेपालको सत्तासँग रहला। त्यसैले यो इस्यु अलि गम्भीर हो, तपाईँले भनेको कोणबाट झन् गम्भीर हो। त्यसैले अहिलेको अवस्थामा नेपालको राज्य सत्ता र सरकारले यसलाई गम्भीरताको साथ लिने, हेर्ने, बुझ्ने, सचेत रहने बाहेक अरू केही गर्न सक्दैन।
भनेपछि यो उनीहरूले खोपीबाट बाहिरको दुनियाँमा के भइरहेको छ भन्ने कुरा मात्रै हेर्ने स्थिति छ, त्योभन्दा बढी खोपी बाहिर आउने स्थिति छैन।
हेर्ने र सचेत हुने, हेर्ने र सचेत हुने उहाँहरूले गर्न सक्ने त्यति हो। अब किनभने त्योभन्दा अगाडि बढेर गर्न त अरू पनि सक्नुहुन्छ। अब विभिन्न रूपमा चाहिँ नि हामीले यो 20 वर्षभित्र गरेको, 2 दशकभित्र गरेको अभ्यासले बाह्य हस्तक्षेप बढ्यो, हाम्रो भूमिका गौण बन्यो। यसले गर्दा नेपालको सबै राजनीतिक शक्तिको बिचमा एउटा मिनिमम चाहिँ नि एकताको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने रियलाइजेसन भयो भने त्यसमा सबै थरी मिल्दाखेरिमा सम्भवतः अब पूर्व श्री 5 महाराज धिराजको पनि एउटा शक्तिको रूपमा त रह्यो।
अब यो भू राजनीति राजनीति मात्रै हो कि यसमा हामी भन्छौँ नि आकाशको छिमेकी, तिनीहरूको पनि केही
आकाशको छिमेकीको पनि भूमिका हुन्छ र नेपालको सन्दर्भमा चाहिँ भूगोलको छिमेकी भन्दा आकाशको छिमेकीको पहुँच बलियो छ।
पछिल्लो समयमा यो व्यवस्था परिवर्तनदेखि यता
यस यो दुई दशकदेखि नै बलियो छ। तपाईँलाई म उदाहरणबाट भन्नु पर्यो भने नेपालका न्यायपालिकाहरूबाट हुने निर्णयहरूलाई हेर्नुहोस्, नेपाली सेनाको भूमिकालाई हेर्नुहोस्, नेपालका अधिकांश मिडियाको भूमिकालाई हेर्नुहोस्, नेपालका एनजिओहरूको गतिविधिलाई हेर्नुहोस्, नेपालको प्रशासनमा रहेका मानिसहरूको भूमिकालाई हेर्नुहोस्। समग्रमा नेपालले यो खास गरी 2046 सालको परिवर्तनपछि नै हो, तर 63 सालको परिवर्तनपछिको भूमिकालाई हेर्नुभयो भने नेपालमा आकाशको छिमेकीको भूमिका सबभन्दा बलवान देखिन्छ।
अहिले पनि त्यो एक्टिभ छ।
र नेपालको राजनीतिक परिवर्तनमा यदि मित्र राष्ट्र भारतको, मित्र राष्ट्र चीनको या अर्को अलि नजिकको मित्रको भुटानकै पनि चाहिँ यदि नेपालको राजनीतिक परिवर्तनमा कुनै भूमिका हुने भएछ भने त्यसको पक्षमा आकाशको छिमेकी हुँदैन।
हस्,
त्यसैले एउटा अन्तर्विरोध त्यहाँ सिर्जना हुनै बाँकी छ।
मैले तपाईँलाई यतिमै रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ निरजजी, मलाई मौका दिनुभयो।
दर्शक आउनुहुन्थ्यो नागरिक शक्ति नेपाल पार्टीका अध्यक्ष देवप्रकाश त्रिपाठी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।